चारो हलाइ हुँदैछ। This is second day होइन,
सेकेन्ड
सेकेन्ड डे पिए ट्राउट सिजनको चाहिँ यो सेकेन्ड डे हो। हिजो ओपनिङ भएको, हिजो ओपनिङ डे, आज सेकेन्ड ओपनिङ डे। अब हेरौँ कति पर्छ। यो चाहिँ हिजोको ठाउँमा छ हाम्रो, यो फिसिङ स्पट चाहिँ हिजोको ठाउँ हो। लास्ट इयर पनि हाम्रो यहीँ हो क्या। यो हाम्रो एकदम फेभरेट फिसिङ स्पट हो। ओ चन्द्र सरले हान्यो है, चन्द्र सरले खतरा पार्छ। सो एकजनाले तिनवटा बल्छी पाउँछ, हेर्नुहोस्, एउटा दुईवटा, यता तिनवटा छ होइन। अनि यहाँ हामी दुई भाइ चाहिँ रमिता हो, अनिल र म चाहिँ हेर्ने हो, चन्द्र सरले चाहिँ बल्छी खेल्ने हो, म चाहिँ भिडियो गर्ने, म चाहिँ क्यामराम्यान चन्द्र सरको। चन्द्र सरले मलाई पे गर्छ, तर राम्रै पे गरेको छ। तपाईँहरूलाई देखाइदिइहाल्छु। ट्राउटको चारो चाहिँ यस्तो हुन्छ है, नेचुरल गार्लिक सेन्ट अरे।
होइन।
नेचुरल गार्लिक त एकदम नेचुरलै रहेछ नि त, गार्लिककै नेचुरल सेन्ट हुँदो रहेछ यो। गार्लिक साह्रो मन पराउँदो रहेछ नि ट्राउटले।
अलि खतरा वालमार्ट पाइहाल्छ नि, वालमार्टतिर
कहाँबाट किनेको यो चारो? वालमार्टबाटै हो, जहीँ पाउँछ वालमार्ट, उता के अरे यसमा मलमा पनि पाउँछ नि, मलमा पाउँछ।
मलतिर पाउँछ, मलमा अलिक सस्तो पर्छ वालमार्टमा।
यहाँ बल्छी, चन्द्र सरको बल्छी सारा घुम्ने हो। कर्णालीमा पनि दामी आउँछ नि बल्छी खेल्न चाहिँ, मान्छेहरू कर्णालीमा नि जाँदो रहेछ क्या बल्छी खेल्नु। सो यो चाहिँ लेक हो, बफेलो लेक, यो little buffalo state park हो। अनि यहाँ दामी लेक छ, अनि यो लेकमा चाहिँ दामी माछा पर्छ गाइस। यो पारिपट्टि पिकनिक स्पट छ यता उँभो चाहिँ। अनि यो साइडमा क्याम्पिङ छ, क्याम्प ग्राउन्डहरू नि नजिक छ। सो यता पनि यो डे एरिया हो, खेल्ने ठाउँहरू छ। ओह चन्द्र सरले हान्यो, अब पर्छै पर्छ, माछा पर्छ, माछा पर्नुपर्छ आज पनि। सो आज दिन धुम्म छ, अघिसम्म पानी परिरहेको थियो हल्का, अहिले पानी रोकिएको छ। अब हेरौँ माछा पर्छ पर्दैन यस्तो अवस्थामा। दिउँसोको कति भयो भन्दाखेरि टाइम पनि 11 बजेर 55 मिनट भनेको 12 बजे है दिउँसोको, मिड डे। ल अब हेरौँ माछा पर्छ पर्दैन। यो चाहिँ के हो चन्द्र सर?
बल्छी अड्काउने यहाँ, बल्छी स्ट्यान्ड, यसलाई छोटो बनाउने यहाँ
बल्छी स्ट्यान्ड। यसलाई छोटो बनाउँदा पहिला कस्तो हुन्छ यस्तो? ल त त्यहाँ थिचेर छोटो बनाउँछ होइन, छोटो यसरी राख्यो।
सर
अब लामो राख्ने बेलामा लामो बनाउनु पऱ्यो।
लामो बनाउने
ओके, यो चाहिँ के हो? फिसिङ गियर होइन, यसलाई फिसिङ गियर भन्छ।
ढक्क अनि गाह्रो यसरी पिला
यो यसरी यो स्ट्यान्ड हो, अब त्यसरी राख्ने हो यहाँ। टक्क दामी छ नि त, वेल फेसिलिटी छ क्या। टक्क बल्छी त्यसरी राख्ने होइन। अब यहाँ माछा परेपछि चाहिँ हल्लिन्छ क्या, यो हल्लिएपछि चाहिँ तान्नुपर्छ। ऊ तल तल हेर्नुहोस् त, बोटिङमा कायाकिङहरू गरिरहेको छ, बोटिङहरू गरिरहेको छ। त्यो बोटिङबाट पनि फिसिङ गर्छ क्या यिनीहरूले, क्या इन्जोय गर्छ नि यिनीहरूले चाहिँ।
फिसिङ गरेको।
वाटर पानीमा चाहिँ लास्टै इन्जोय गर्छ क्या यिनीहरूले, स्विमिङ गरेर, बोटिङ गरेर, कायाकिङ गरेर होइन, दामी राफ्टिङ गरेर। सबैभन्दा धेरै रिक्रिएसनल एक्टिभिटिजहरू चाहिँ वाटरमा हुन्छ क्या। तर हामी चाहिँ वाटरमा जान्दैनौँ, पौडी खेल्नु आउँदैन, अनि डुब्यो भने त हामी त गयो। सो आज सेकेन्ड डे, अनि आज हामी सेकेन्ड डे हिजोकै ठाउँमा आएको छौँ। यो चाहिँ सेकेन्ड डे हो, ट्राउट सिजनको सेकेन्ड डे। अनि हामीले बल्छी हानिसक्यौँ तिनवटा, हामी तिन भाइ आएको छौँ। सो माछा चाहिँ परेको छैन, भर्खर भर्खर बल्छी मात्रै हानेको होइन। अब माछा पर्छ पर्दैन अब हेरौँ है, पऱ्यो भने म तपाईँहरूलाई देखाउने छु। मेरो साथी उहाँ पछाडि गाडी पार्क गर्दैछ। सो आज चाहिँ सेकेन्ड डे। सो यो रोडको साइड साइडमा यो जति पनि गाडीहरू देखिएको छ त्यो सबै फिसिङ गर्नेको हो। यो रोड साइड होइन, गाडी राखेर फिसिङ गर्नु जान्छ यता तलतिर खोलातिर। सो यता चाहिँ यो हाम्रो गाडी चन्द्र सरको, अनि हाम्रो फिसिङ स्पट चाहिँ यहाँ छ हौ तल। हामी एभ्री इयर यहीँ नै खेल्छौँ, खाली भयो भने। कोही कोही बेला चाहिँ मान्छेहरूले खेलिरहेको हुन्छ होइन, तर हिजो आज चाहिँ खाली नै थियो। यो चाहिँ हाम्रो फिसिङ स्पट भयो। ऊ तल तल हेर्नुहोस्, बोटिङबाट पनि फिसिङ गरिरहेको छ, मजाको छ। अनि यो लेकको भ्यूहरू हेर्नुहोस्, दामी छ लेकको भ्यू।
सो आज चाहिँ हाम्रो सेकेन्ड डे, आज आइतबार अप्रिल 6 हो। आज चाहिँ अप्रिल 6, अप्रिल 6 तारिक 2025, second day of trout season. हिजोदेखि ट्राउट सिजन भइसक्यो, ट्राउट सिजन स्टार्ट भइसक्यो। आज चाहिँ सेकेन्ड डे हो, तर माछा परेको छैन। हामीले 12 बजीदेखि खेल्न थालेको। सो भर्खर भर्खर हो, भर्खर भर्खर आएको, परिहालेको छैन, दिन धुम्म छ। अब यो अर्को बल्छी पनि हल्लायो होइन, अब हेरौँ बा उम्क्यो। माछा बाटो छ कि चारो खाएर भागिहाल्छ क्या।
यो
हँ, कुन हल्लाएको थियो?
हो त्यही होला कि
एकछिन छोडिदिएको,
सानोमा फेरि
ऊ हल्लाउँदैछ त,
होइन आउँदैछ।
हल्लाउँदैछ हौ, तानिरहेको छ क्या। छ
अहिले चाहिँ छ।
ल है, अहिले चाहिँ परेछ। अघि चाहिँ उम्केर गएको थिएँ यहाँ, यहाँ बिचकोमा छ भन्दैछ। अब हेरौँ कत्रो छ। खोइ त हुक्काउने लिएर आएन, खोइ देख्दैन त,
अझ धमिलो छ दाजु पानी नि।
पानी पनि धमिलो रहेछ। ऊ पर अलिअलि देख्दैछ,
सानो रहेछ तर, सानो रहेछ दाजु।
सानो ल है गाइस, पऱ्यो है first catch, first catch, first catch, first catch.
अहिले चाहिँ निकै खाएछ, धेरै खाएछ।
Rainbow ट्राउटै रहेछ यो पनि,
राम्रै हो पनि,
रेनबो ट्राउट
मजाले खाएछ यसले चाहिँ। अहिले चाहिँ भित्रै हानेछ।
भित्रै खाछ, काप काप गरे नि बिचरा। त्यो चाहिँ माछाको यो निकाल्ने नि, बल्छी निकाल्ने। उह क्वाक्क गरे बिचरा मऱ्यो नि माछा। अब बकेटमा हाल्यो। ल है, 12 बजेर 36 मिनटमा ओपनिङ भयो, फर्स्ट क्याच सुरु भयो।
अब आउँछ,
अब कन्टिन्यू हुन्छ क्याच चाहिँ अब।
अब आउँछ दाजु। यो सुरु भयो, अब आउँछ ए।
छोपे।
छोप्ने पनि फेरि खतरा छ नि त यी।
सो अहिले चाहिँ हामी न्यू लोकेसनमा आएको छौँ। अघि चाहिँ हामी यता माथि थियो क्या, यता पारी यस्तो घुमेर यो वारिपट्टिको कुनामा आएको छौँ, न्यू लोकेसन। तर यहाँ चाहिँ बबाल अग्लो अग्लो रुखहरू छ होइन। यो चाहिँ हाम्रो न्यू लोकेसन। तर यहाँ चाहिँ बल्छी अड्किने डर रहेछ, यो रुखहरू सबै पोखरीमा ढलेको रहेछ क्या। सो र पनि हामी ट्राई गर्ने। त्यता पारी चाहिँ हाँस आएर हाँसले डिस्टर्ब गर्यो, हाँस आएपछि पनि नपर्दो रहेछ क्या त्यो पानी हाँस, सबै माछा जति खेदाउँदो रहेछ हाँसले, अथवा खाइदिँदो रहेछ होइन। सो अब चाहिँ हामी यो न्यू लोकेसनमा आएको छ, फिसिङ स्पोट। तर यहाँ बल्छी अड्किने चाहिँ प्रबल सम्भावना देखियो, र पनि हामी ट्राई गर्छौँ। यहाँ मुढा छ, ठ्याक्कै मुढामा बस्ने हो। आमामा बल्छी लान आँट्यो, बल्छी लान आँट्यो,
त्यही त समात्ने नि भनेको,
ऊ बचाउन आँट्यो, छिटो आऊ त।
हान्नु पाएको छैन त्यहाँ। एकैछिन म हानिहाल्छु, त्यतिकै पडिराख्नु ल।
यो त बल्छी झन्डै भन्छ। ल
ल म हानिहाल्छु।
बा उम्किसक्यो नि,
के उम्किँदैन? कहाँ उम्किँदैन?
तिनै तिनै झन्डै लग्यो नि बल्छी नै। यता त हान्नु बित्तिकै पऱ्यो नि। त्यो त माथि चाहिँ हाँसले नि,
हाँसले हो
हाँसले यस्तो डिस्टर्ब गर्यो कि फेरि तान्दैन त अहिले त,
तान्छ, त्यो लाटो भएर बसिरहेछ।
तान्दैछ, झिनिक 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 गर्दैछ।
तान्छ तान्छ, टेन्सन तान्दैछ,
ल त ल है गाइस, यता त नयाँ स्पटमा त आउने बित्तिकै पऱ्यो है।
तानिहाल्छ।
अब यो उम्किन्छ कि
उता गयो माछा, उता गयो, उता गयो।
कता झार यो रुखतिर
अँ
के हो त्यो पानी?
त्यही हो नि, उठेको।
माछा नै हो उफ्रेको नि, खोइ देख्दैन त।
अँ
ए अलिअलि देखेँ,
सानो रहेछ,
सानो रहेछ। ल है गाइस, माछा पऱ्यो है, माछा पऱ्यो, नयाँ स्पोटमा माछा पऱ्यो, सानो रहेछ। यो नि रेनबो नै रहेछ नि, रेनबो ट्राउट मात्रै रहेछ हौ।
राम्रै रहेछ।
रेनबो ट्राउट दह्रो पर्दैछ है गाइस, यो नयाँ स्पोटमा आउने बित्तिकै पऱ्यो।
आउने बित्तिकै
यता हाँस्न आइपुग्दो रहेछ नि त,
ठुलै हो नि दाजु,
मजाको छ नि,
मजाको छ नि,
मजाको छ गाइस, मजाको छ। 5वटा लानु पाउँदो रहेछ एकजनाले।
मजाको छ। यसरी पर्नुपर्छ क्या, अनि चाहिँ मजा आउँछ।
अनि चाहिँ मजा हुन्छ
माछा भित्रै खाएको छ नि त मासुले।
भित्रै त्यो बढी खानु दिएर।
अँ अँ त्यो खानु त नदिँदा त नआउने। पानी छैन नि हाम्रो, पानी हाल्नुपर्छ नि दाजु, अब त कक्रक्कै हुन्छ कि। ल
ओए त्योभन्दा ठुलो रहेछ त नि अघिको भन्दा।
उत्रै हो, छोपिदिउँ।
चल्यो ल है गाइस, सेकेन्ड क्याच पनि भइसक्यो नयाँ स्पोटमा आएर। त्यो हाम्रो पहिलाको स्पोट चाहिँ त्यो हाँसले साह्रै डिस्टर्ब गर्यो कि माछै परेन, एउटा मात्रै पऱ्यो होइन। हामी अहिले नयाँ स्पोटमा आएको छु, नयाँ स्पोटमा आएर हान्नु बित्तिकै पऱ्यो। तर यो रुखहरू यसरी ढलेको छ क्या, अनि यो रुखमा अड्किने डर छ होइन। कोही बल्छी यताबाट हान्छु होला, कोही उताबाट हान्नुपर्छ ल चन्द्र सर, सबै यहीँबाट हान्ने हो।
अनि यहीँबाट हुन्छ,
ल सबै बल्छी यहीँबाट हान्ने अरे चन्द्र सरले। यहाँ पऱ्यो, परेको परेको छ है गाइस। फेरि तानेन त, मजाले तानेर, ऊ ताने नि, ताने ताने यहाँनिर भर्खर हानेको होइन कि त।
तान्छ। अँ अहिले हाल्नु
पर्ने हो भने यसरी पर्छ है, बटाबट बटाबट परिरहेको छ।
के भयो?
तानेन, भाग्यो क्या। ऊ तान्यो, मजाले तान्यो। ए माछा परिरहेको छ केटा। यो बल्छीले डिस्टर्ब गर्यो क्या,
अँ सबैको ठाउँमा नि
एकै ठाउँ छ बल्छीहरू सबै। अनि बिस्तारै तान्नु पऱ्यो, बिस्तारै। पानी पुरा मैला भएछ है पारी, राति परेर नि माछै देख्दैन। यता यता छ माछा, यता यता देखेकै छैन माछा। पानी एकदम मैला छ नि त, झिलिक्क गरेको देख्यो होइन। कता? ओ लास्टै बल गरे,
के साह्रो बल गरे यसले?
ठुलो छ क्या,
होइन, त्यत्रै हो,
साह्रो बल गरिरहेको छ। कत्रो छ कुनै माछा चाहिँ।
सानो छ।
रेनबो
रेम्बै हो।
जाली चाहिने रहेछ, जाली। रेनबो ट्राउट ठुलो रहेछ नि, ठुलो रहेछ नि। हो रेनबो बा
पक्कै भित्रै खाएको छ नि त।
भित्र खाछ,
भित्रै खाएको छ।
दुख्यो त्यसलाई, दुख्यो झिक्नु। दुखेलाई रेनबो ट्राउट परेछ।
दाजुको केटी ल्याएन है यो बकेट।
के ए ल्याउँदा भइहाल्छ नि, तिम्रो 5वटा यहाँ भएपछि।
तिम्रो त भइगयो,
होइन एकखेप गर्नु त। यो त साह्रो बल गर्दो रहेछ त, के भयो?
ठुलो छ नि त।
अटेन रहेछ नि,
अँ हिजोको
ठुलो पऱ्यो, त्यही भएर बल गरेँ क्या यसलाई।
के हुन्छ?
लास्टै बल हान्ने क्या,
चारो पनि सिद्धिन आँटेको
चारो नि सकिन आँट्यो।
छ। चारो त हिजो अस्ति गएर लिएर आएको नि त चारो पनि। लाग्छ
उसले नि हेरेको, साह्रो बल गरिरहेको छ त्यो माछा।
लड्छ मिलाएर ल राख्न।
अब्बो के साह्रो बल गरे है,
भन्नु।
अहिले हानेकोमा फेरि पऱ्यो है, मजाले हल्लायो। अहिले यसमै परेको होइन, अहिले भर्खर माछा निकालेको होइन, फेरि त्यही बल्छीमा पऱ्यो क्या।
बडो छ त मासु।
के
छ नि,
यो
रछ रछ रछ, ऊ देख्यो माछा, रछ रछ रछ, गलेको रहेछ नि।
अँ ठिक सानो रहेछ।
के हुन्छ?
के हुँदैन लानु पनि।
ब्रुक हो कि यो चाहिँ रेनबो?
रेम्बो होइन दाजु, ब्रुक हो।
ब्रुक, ब्रुक ट्राउट, यो चाहिँ रेनबो होइन रहेछ। निस्क्यो,
निस्क्यो।
मऱ्यो।
झन्डै बाहिर निकाल्दा मात्रै निस्क्यो।
ठुलो छ,
बकेटमा हाल्नु न त्यो होइन पहिला माछा चाहिँ।
लाग्दैन होला हौ।
यसलाई ब्रुक भन्छ,
अँ यसलाई ब्रुक भन्छ।
अरू सबै रेनबो ट्राउट हो नि।
अँ अरू चाहिँ रेम्बो हो, यो चाहिँ ब्रुक हो।
यो हान्नु बित्तिकै परिहाल्यो।
म कहाँ गएर बसेको थिएँ?
सट्टै हानेको सट्टै खाइहाल्यो क्या चारो।
छ।
एकदम बाक्लो परिरहेको छ यहाँ चाहिँ माछा। बल्छी हान्नु बित्तिकै फ्याट्ट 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 परिरहेको छ यो नयाँ लोकेसनमा। तर यो हाँसहरू आउनु थालिसक्यो नि, हेर्नुहोस् उपरमाथि हाँसहरू। यो हाँस आएपछि चाहिँ एउटै पर्दैन क्या, यो हाँसले माछा खान्छ अनि माछा लुक्छ।
यसलाई बेरेँ नि हौ,
हाँ
यसलाई निकालेँ नि बल्छीलाई।
यो यहाँ पनि पर्यो,
होइन, यसले हल्लाएको।
के त्यसले हल्लाएको हो?
कता चाहिँ गयो यो भाइ? यसलाई समात्त भाइ, उता लैजा त्यसलाई,
समातेर आउँथ्यो, अलिक पर जाऊ।
उता जान। कहाँ अड्क्यो?
छैन माछा?
छ छ छ।
ए यता यता छ, रुखै रुख रहेछ नि त यता त।
हो, त्यही भएर त ऊ पर पुगेको छ। रुख मुनि पस्दो रहेछ कि, त्यही भएर छोड्नु पर्दो रहेछ।
ल यो त सानो रहेछ त,
6 इन्चीदेखि माथि लानु पाइन्छ।
यो पनि ब्रुक हो क्या हो?
ब्रुकै हो यो पनि दाजु, ज्यान भएन नि।
रेनबो चाहिँ त्यो पारिपट्टि पर्दो रहेछ है।
यहाँ पनि परेको थियो।
ब्रुकले त साह्रो बल गर्दो रहेछ है।
साह्रो साह्रो यहाँ मलाई काम रहेन फेरि। कहाँ फाँसै फाँसेन मलाई।
चेपतिर गयो।
आउँदैछ।
ए मजाको छ त, रेनबो रहेछ,
अँ, ठुलै छ, रेम्बै रहेछ यो पनि।
रेनबो रहेछ यो रेनबो मजाको परेछ त रेनबो। रेनबो गाइस मजाको परेको छ रेनबो। कि ब्रुक हो?
रेम्बै हो।
पाँचवटा भयो।
पाँच दाजु यो। तर सानो रहेछ यो, ठुलो रहेनछ है। सानो भन्दा पनि ठिकै हो, 8-10 इन्चीको रहेछ।
Double stop recording.
यहाँ तान्दैछ है, फेरि उम्किने हो कि अघिको जस्तो। तान्नु चाहिँ तान्यो होइन, तर साह्रो झुक्याउँदैछ माछाहरूले, एकछिनमा उम्किहाल्छ क्या। ताने फेरि
तान्दैछ, तान्नु। आमामामा,
मजाले तान्यो,
कत्रो चाहिँ छ हौ जामा।
बल मजाले गर्दैछ।
अँ,
ठुलो माछा परे जस्तो छ है गाइस, एकदम बल गर्दैछ अरे होइन। तर कुनै कुनै माछा सानो हुन्छ, त्यसले पनि मजाले गर्नु चाहिँ बल गर्छ।
गयो, उल्टो गयो नि।
ला अड्क्यो,
होइन, उता गयो क्या माछा,
उता रुखतिर गएछ क्या, रुखको हाँगातिर।
रुखतिर गयो।
त्यस्तो भने चाहिँ अड्किन्छ नि त।
ऊ त्यो रुखको फेदमा गयो कि उता गयो नि त, खतम गऱ्यो नि त यसले।
कि धागो छोडिदिने एकछिन,
इस, के भयो भन्ने खतम छ नि, कहाँ गएर अड्क्यो अड्क्यो नि।
रुखमा अड्कायो नि हो।
यो हाँगाहरू सबै काट्नुपर्ने छ नि।
खत्तम त भयो त, खत्तम टाढी भइगयो नि।
माछा तान्नु चाहिँ तानिरहेछ,
तानिरहेको तानिरहेको ऊ त्यो रुखको फेदमा छ कि त्यो हाँगाको छेउमा, त्यो रुखको त्यो हाँगा छ नि त्यसको फेदमा।
माछा उतापट्टि गइदियो कि उता रुखतिर गइदियो नि। अँ ऊ पर
अँ त्यहाँ
कि छोडिदिने डोरी एकखेप
के गर्नु गर्नु
छोडिदियो त हल्का बिस्तारै।
कहाँ पसेको छैन जानु त्यहीँ हाल्छ कि
डोरी पनि अड्किँदैन नि रुखमा
रोड त अल्छी नि त्यता लगेर गयो नि त।
कि जाने उता? यता जाँदा हुँदैन,
माछा त छ। ए अब ला गयो उम्क्यो
हुन्क्यो ल गयो कि चुट्टायो क्या?
चुटाएर लग्यो बल्छी।
चुट्टाएरै लगेछ पछि नि।